हार्दिक नमन समस्त साहित्य प्रेमी मनहरूमा। आजको यो नयाँ श्रृङ्खलामा हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट नयाँ श्रृङ्खला लिएर म कार्यक्रम सञ्चालक निर्मला शर्मा बर्दियाबाट उपस्थित भइसकेकी छु। हजुरहरू समस्त आदरणीय साहित्यिक मनहरूमा न्यानो सन्ध्याकालीन अभिवादन यति बेला टक्राइसकेकी छु मैले। आज पनि हामी नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य र सभ्य ढंगले अगाडि बढाउनको लागि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा अनि भरोसाका साथ आजको यस श्रृङ्खलामा म उपस्थित भइसकेकी छु। हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट हामी सदैव हजुरहरूलाई पृथक श्रृङ्खलाका साथमा उपस्थित गर्ने हुने गर्दछौँ। हप्ताका 3 दिन हामी यसरी उपस्थित हुने गर्दछौँ। मंगलबारका दिन हामी एकल वाचनमा जोडिन्छौँ भने सोमबार हामी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई जोडेर शारदा विश्वलाल पाण्डेज्यूका साथमा उपस्थित हुने गर्दछौँ भने बिहिबारी बसाइमा हामी दुईजना अतिथिज्यूका साथमा उपस्थित हुने गर्दछौँ। हजुरहरूले सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूले हामीलाई एकदमै माया गरिदिनु भएको छ, हामीलाई रुचाइदिनु भएको छ र त आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ र अझै पनि थुप्रै चरणहरू हामीले पार गर्नेछौँ। हजुरहरूको अपार माया र सहयोगको साथमा हामी सदैव अगाडि बढ्ने प्रेरणा मिल्नेछ हामीलाई भन्ने लागिरहेको छ मलाई यति बेला। र मैले पनि त्यही उद्देश्यले हजुरहरू सम्पूर्णलाई अनुरोध गरिरहेकी छु। कार्यक्रममा उपस्थित भएर आजका हाम्रा अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ भन्ने पनि आशा लिएकी छु र हजुरहरूले कार्यक्रमको अवधिभरसम्म हामी सँगै रहेर हाम्रा आजका अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ र उहाँलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। समस्त आदरणीय साहित्यिक मनहरू, साहित्यप्रेमी आदरणीय व्यक्तित्वज्यूहरू आउनुहुन्छ र हामीलाई हेरेर साथ दिनुहुन्छ र हामी आभारी हुन्छौँ हजुरहरू सम्पूर्णप्रति। म कृतज्ञ रहनेछु हजुरहरू सम्पूर्णप्रति। कार्यक्रमलाई सेयर गरेर भव्य बनाइदिनुहुनेछ भन्ने पनि विश्वास मनभरि लिएर आएकी छु आजको यस श्रृङ्खलामा। यति बेला मैले देखिरहेकी छु यसै कार्यक्रमका आयोजक हुनुहुन्छ सुरेश पाण्डेज्यू, हार्दिक नमन प्रस्तोताज्यू लगायत आजका विशेष अतिथिज्यूलाई भन्दै हुनुहुन्छ। हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई पनि। देखिरहेकी छु मैले विष्णु दत्त भट्टज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू आइदिनुहुन्छ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। एकदमै खुसी लाग्दछ र मलाई रुगाखोकीले अलिकति ग्रस्तै बनाएको छ केही दिनदेखि र पनि कार्यक्रमलाई निरन्तरता दिनु नै पर्छ, किनकि हामीले हाम्रा अतिथिज्यूहरूलाई आमन्त्रण गरिसकेका हुन्छौँ र उहाँहरूलाई पनि बोलाइसकेपछि हामीले कार्यक्रमलाई निरन्तरता दिनुपर्ने नै हुन्छ। र मैले यति बेला देखिरहेकी छु रामचन्द्र शर्माज्यू, हजुर आजका अतिथिलाई हार्दिक आभार भन्दै हुनुहुन्छ। हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूले निहालिदिनुहुन्छ हामीलाई र त हामी एकदमै हजुरहरूप्रति आभारी रहेका छौँ, कृतज्ञ रहेकी छु म पनि। अथाह माया गरिदिनु भएको छ हजुरले। हामी नेपाली हाम्रो साहित्यको यो पेजलाई माया गरेर यसरी हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेकी छु। मैले यति बेला देखिरहेकी छु आजका हाम्रा दुवैजना अतिथिज्यूलाई मैले र म उहाँलाई पर्दामा जोड्ने नै छु। यति बेला देखिरहेकी छु राजेश राज गर्तौलाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। नमस्कार समस्त साहित्य प्रेमी मनहरू, आजका स्रष्टाद्वय एवं कुशल कार्यक्रम सञ्चालिकाज्यूलाई भन्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई मैले अनुरोध गरिरहेकी छु कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला। आजका हाम्रा अतिथिज्यूहरूलाई, समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई सुन्ने अवसर दिलाइदिनुहोला। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूका मोबाइल सेटसम्म हामीलाई पुर्याइदिनुहोला, यही अनुरोध गरेकी छु मैले यहाँबाट। र आजका हाम्रा अतिथिज्यू देखिरहेकी छु मैले, उहाँहरूलाई नै जोड्ने कोसिस गर्दैछु यति बेला। र मैले आजका हाम्रा अतिथिज्यूहरूलाई अनुरोध पठाइदिनु हुनको लागि पनि अनुरोध गरेँ। यहाँबाट मैले जोड्न मिलिराखेको छैन, खै के भइरहेको छ। मैले उतैबाट अनुरोध पाएँ भने पक्कै पनि हजुरहरूलाई जोड्नेछु। मैले यहाँबाट जोड्न सकिराखेकी छैन। मैले टुकादेवी
प्रविधिले साथ दिन्छ या दिँदैन। र रामकृष्ण नयाज्यू हजुरलाई पनि कल रिक्वेस्ट पठाइदिन हुनको लागि अनुरोध गरेँ, मैले जोड्न सकेकी छैन। हार्दिक नमन, भव्य स्वागत छ आजका हाम्रा अतिथिज्यू टुकादेवी आचार्यज्यूलाई मैले पर्दामा पाइसकेकी छु। हार्दिक नमनसँगै स्वागत छ हजुरलाई।
हार्दिक नमस्कार छ सम्पूर्ण साहित्यिक मनमा।
मैले रामचन्द्र सरी हाम्रो रामकृष्ण अनायासज्यूलाई पनि जोड्ने छु, उहाँले कल पठाइदिनु होला। मैले यहाँबाट हजुरलाई जोड्ने अप्सन देखाएन, खै किन किन हजुरलाई जोड्नको लागि मैले यहाँबाट अप्सन नै पाउन सकिनँ। हजुरलाई जोडिनु हुनको लागि अनुरोध गरेँ, उतैबाट कल रिक्वेस्ट गरिदिनु होला। मैले टुकादेवीज्यूलाई यहाँबाटै जोड्न सफल भइहालेँ र हजुरलाई अप्सन देखाएन। फेरि पनि कार्यक्रमबाट एकचोटि बाहिरिएर पुनः आइदिनु होला र जोडिनु होला भने मैले यति बेला हाम्रा आजका अतिथिज्यू हुनुहुन्छ दुवैजना सशक्त व्यक्तित्वज्यूहरूलाई आज हामीले पर्दामा पाएका छौँ र आज हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूले उहाँहरूलाई सुनेर साथ दिनुहुनेछ र हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि आशा लिएकी छु मैले यति बेला। र टुकादेवी पौडेल आचार्यज्यूलाई मैले पर्दामा पाइसकेकी छु। टुकादेवी आचार्य पौडेल उहाँको वास्तविक नाम रहेको छ भने माता राधा देवी पौडेल र पिता दुर्गा दत्त पौडेलका कोखबाट जन्म लिनुभएका आजका हाम्रो अतिथिज्यू एकदमै साहित्य जगतमा अब्बल व्यक्तित्व हुनुहुन्छ, अब्बल नारी हस्ताक्षर हुनुहुन्छ उहाँ। र जन्मस्थल आसाम भारतमा रहेको थियो भने उहाँको स्थायी ठेगाना पोखरा 33 कास्कीमा रहेको छ भने हालको ठेगाना शुक्ला गण्डकी 3 तनहुँमा रहेको छ। जन्ममिति 2035 12 महिना 10 गते उहाँको जन्म भएको थियो। साहित्यिक यात्रा विद्यालय जीवनबाट सुरु गरिसक्नु भएको आजका हाम्रा अतिथि एकदमै अब्बल व्यक्तित्व हुनुहुन्छ। पक्कै पनि हजुरहरूले सुनिरहेको नाम हो, मिठा सशक्त कविताहरू हामीले सुन्दै आएका छौँ उहाँका। प्रकाशित कृति बार्दली लघुकथा सङ्ग्रह 2078 उहाँले प्रकाशन गरिसक्नु भएको छ भने थुप्रै रचनाहरू थुप्रै पत्र पत्रिकामा पनि उहाँका रचनाहरू प्रकाशित भइसकेका छन् र सम्मान तथा पुरस्कार उत्कृष्ट शिक्षक 2074, 2075, 2076, 2079 र 2080बाट सम्मानित पञ्चमुनि देव मावि तनहुँबाट पुरस्कृत भइसक्नु भएको छ भने प्रथम पुरस्कार निबन्ध प्रतियोगितामा थियो भने मधुहरि कमला कालिका श्री पुरस्कार 2081, युवा प्रतिभा पुरस्कार 2080 लगायत थुप्रै सम्मानबाट पनि सम्मानित भइसक्नुभएका आजका हाम्रा अतिथिज्यू टुकादेवी पौडेल आचार्यज्यू हामीसँगै हुनुहुन्छ। हामीले उहाँलाई निहालिरहेका छौँ यति बेला र मैले आजका हाम्रा अर्का अतिथिज्यूलाई पनि जोड्ने कोसिस गरिरहेकी छु र उहाँलाई यति बेला मैले देखिरहेकी छैन। पक्कै पनि उहाँ कार्यक्रमबाट बाहिरिएर पुनः जोडिनुहुनेछ भन्ने आशा लिएकी छु मैले र देखिरहेकी छु नरबिन साउदज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा र कार्यक्रमलाई म अगाडि बढाउँदैछु, निरन्तरता दिँदैछु। म अर्का अतिथिज्यूलाई जोड्दै जानेछु, जोड्ने नै छु, प्रविधिले साथ दिएसम्म म उहाँलाई जोड्ने नै छु। र अब भने कति पनि ढिला नगरिकन आजका हाम्रा अतिथिज्यूलाई मैले उहाँको छोटो परिचय राखिसकेकी छु र अरू बाँकी कुराहरू म भन्दै जानेछु। र अब भने ढिला नगरिकन आजका हाम्रा अतिथिज्यू टुकादेवी आचार्यज्यूबाट एउटा मिठो रचना श्रवण गर्नेछौँ।
सम्पूर्णमा पुनः साहित्यिक अभिवादन टक्राउन चाहे र मलाई चाहिँ जुन प्रकारको आत्मीय प्रेमका साथ चाहिँ यो समूहमा जोड्नु भएको छ, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै रचना वाचनको लागि मैले यहाँ म देखिरहेकी छु आदरणीय राजेश राज गर्तौला दाजी, उहाँले लघुकथा भन्नुभएको छ। उहाँकै सम्मानमा मैले एउटा लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाको शीर्षक रहेको छ बाचा, जुन यो बार्दले लघुकथामा यो लघुकथा सङ्ग्रहमा सङ्ग्रहित छ र बाचा यसरी सुरु हुन्छ। ओइ काइला, आज त मस्त खानुपर्छ है, त्यो साइलीले जहिले अड्कलेर दिन्छ यार, हामी पैसा तिर्न नसक्ने हो र? आज त हजार हजारका नोट देखेपछि सोधी सोधी देली नि। बलेले काइलासँग उत्साहित हुँदै भन्दै थियो। हुन्छ हुन्छ, मस्त खाने हो, आज त साउले सबै पैसो दियो क्या हो बले? जिज्ञासु हुँदै काइलाले सोध्यो। दसैँ आयो भनेर महिनाभरिकै दियो नि यार, बले पनि हौसिँदै बोल्यो। भट्टीमा टन्न खाएपछि बले र काइला आफ्नो घरतिर लागे।
आज पनि धोकेर आइस होइन, आयौ होइन कुकुरको? तिमीलाई जति सम्झाए पनि नहुने, के भएको हो तिमीलाई? तिमीलाई घरको चिन्तै छैन है? घरमा कति कुराको खाँचो छ, तिमी सधैँ धोकेर आउँछौ। मुना रिसले चुर हुँदै फतफताउँदै घरभित्र पसी। होइन है मुने, मैले खाएँ त मेरै सम्पत्ति खाएँ, तेरो बाउको खाएको छैन क्यारे? किन चर्को डाँकोले टिप्छेस्? होइन, तैँले नखाएर के सिन्को भाँचेकी छेस् र? के किन आफैले पैसाको बिटो दिएर पठाए झैँ पो गर्दिरहेछ त। बम्केर बोल्यो बले, रक्सी नखाउ पो भनेको हो बुढा, किन लम्बा चौडा बात गर्छौ? हिजो बेलुका त खुब अब आइन्दा खान्न बुढी, भोलि तनखा बुझेर घरमै ल्याएर दिन्छु भनेका होइनौ? मुनाले सम्झाउँदै भने, धेरै मुख नचलाए नकच्चरी, तँलाई मैले ल्याएको कि तैँले मलाई ल्याएकी हँ? चुप लागेर बस, मैले खाएको मन नपरे जा न जा, जा आजै पहिला जा, किन बस्छेस् मैला कुरेर? बले मनपरी बोल्न थाल्यो। किन मनपरी बोल्छौ है बुढा? म पहिला जान्छु भने कि तिमीले रक्सी नखाऊ भने? खुरुक्क भित्र आएर सुत, आँगनमा बसेर शत्रु नहसाउ, बुढालाई सम्झाउँदै भने मुनाले। आउँदिन आउँदिन म तेरो घरभित्र, तै सुत। अनियन्त्रित हुँदै आँगनमा लड्यो बले। मुनाले सकि नसकी बलेलाई भित्र लगेर ओछ्यानमा सुताई। नसमै भए पनि तातो खाना खुवाई। भोलिपल्ट बिहानै बलेले मुनालाई भन्यो, ए बुढी, हिजो मैले तँलाई दिएको पैसो त थन्क्याइस् नि है। स्कुलमा छोराछोरीको जाँच फिस पनि तिर्दे, दसैँ आयो, घर खर्च कसरी चलाउने हो चला है, के गर्छस् त नि? तेरो बुढाको कमाइ थोरै छ, थोरैमा पनि धेरै खुसी किन्नुपर्छ। हिजो त मैले रक्सी खाइनँ नि है बुढी, अब त त्यो रक्सी सक्सी के खाम्ला, ज्यान जाला छुन्न। धन्यवाद, यो सकिएको छ बाचा लघुकथा। धन्यवाद।
असाध्यै मिठो लघुकथा श्रवण गरिसकेका छौँ हामीले यहाँबाट र आदरणीय व्यक्तित्व टुकादेवीज्यूले एकदमै मिठो लघुकथा प्रस्तुत गरिसक्नु भएको छ यति बेला। र आजका हाम्रा अर्का अतिथिज्यू रामकृष्ण अनायासज्यूलाई मैले जोड्न खोजिराखेकी छु र उहाँलाई जोड्न सकिराखेकी छैन। उहाँलाई पुनः अनुरोध पठाइदिनु हुन अनुरोध गरेँ मैले। यहाँबाट जोड्न खोज्दा खोज्दै फिनिस भनेर देखाएको छ, कनेक्सन फेल भनेको छ। पुनः पनि अनुरोध पठाइदिनु होला। यहाँबाट मैले जोड्ने अप्सन देखेकी छैन हजुरलाई र हजुरको अनुरोध आएको थियो, मैले जोड्न खोजेकी थिएँ, कनेक्सन फेल भनेको छ। पुनः अनुरोध पठाइदिनु होला आदरणीय व्यक्तित्वज्यू। यति भने मैले यहाँबाट। र लघुकथा एकदमै मिठो सशक्त लघुकथा हामीले यहाँबाट श्रवण गरिसकेका छौँ र पुनः पनि आजका हाम्रा अतिथिज्यू मैले भनिसकेकी छु रामकृष्ण पौडेल अनायासज्यूलाई अनुरोध पठाइदिनु हुनको लागि अनुरोध गरेँ मैले। यहाँबाट धेरैजना आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ। दुर्गा गौतमज्यू हजुरलाई पनि हार्दिक नमन सँगै स्वागत छ कार्यक्रममा। थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ र मैले यहाँबाट नाम लिन सकिराखेकी छैन, देखेकी छैन। आज प्रविधिले अलिकति साथ दिएको छैन। सुदामाज्यू हुनुहुन्छ, हार्दिक नमन, भव्य स्वागत छ हजुरलाई पनि। समस्त आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ र कार्यक्रम भव्य भएको छ। भवानी पोखरेलज्यू हजुरलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, यति बेला नियालिरहनु भएको छ। मैले रामकृष्ण अनायासज्यूलाई जोड्ने कोसिस गरिरहेकी छु र उहाँलाई जोड्ने नै छु। यति बेला लोचन भट्टराईज्यूलाई देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा, नियालिदिनु भएको छ र कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ समस्त आदरणीय व्यक्तित्वज्यूहरूले। यति बेला टुकादेवी आचार्यज्यू हामीसँगै हुनुहुन्छ र मैले जोड्न सफल भएकी छु रामकृष्ण पौडेल अनायासज्यूलाई र हामी उहाँका पनि सशक्त गजलहरू, उहाँका सशक्त गीत, गजल, कविता, मुक्तक, हाइकु थुप्रै विधामा कलम चलाइरहनुहुन्छ। उहाँका पनि हामीले थुप्रै रचनाहरू श्रवण गर्नेछौँ र रामकृष्ण पौडेल हुनुहुन्छ, उहाँको साहित्यिक नाम अनायास रहेको छ र आमा कुमकुमारी पौडेल र बुवा हरिप्रसाद पौडेलज्यूको कोखबाट जन्म लिनुभएका आजका हाम्रा अतिथिज्यू रामकृष्ण पौडेलज्यू हामीसँग हुनुहुन्छ यति बेला। जन्म माघ 4 मा भएको थियो भने ठेगाना भरतपुर 5 कैलाशनगर चितवन र हाल भरतपुर 5 कविडाँडा कैलाश टोल चितवनमा रहेको छ भने शिक्षा बीएड नेपालीमा गर्नुभएको छ र सम्प्रति चितवन मेडिकल कलेज चितवनमा कार्यरत हुनुहुन्छ। उहाँ साहित्य विधा कविता, गीत, गजल, मुक्तक, हाइकु, लघुकथा लेखन आरम्भ 2058बाट गर्नुभएको हो भने उहाँका थुप्रै कृतिहरू प्रकाशित भइसकेका छन्। अनायासका पानाहरू गजल सङ्ग्रह, धमिलिएको डोबहरू सवाल जवाब संयुक्त गजल सङ्ग्रह, अनायास गजल सङ्ग्रह र विभिन्न पत्र पत्रिकामा पनि रचना प्रकाशित गरिसक्नुभएका आजका हाम्रा अतिथिज्यू रामकृष्ण पौडेलज्यू हामीसँग हुनुहुन्छ यति बेला पर्दामा। र टुकादेवी आचार्यज्यू, हजुरसँग म फेरि पनि जोडिनेछु। यति बेला रामकृष्ण पौडेलज्यूको परिचय मैले छोटो राखिसकेकी छु र उहाँलाई पुनः परिचय सँगसँगै आफ्नो एउटा मिठो रचनाको लागि अनुरोध गरेँ मैले।
नमस्कार यहाँहरू सम्पूर्णमा। मेरो आवाज सुनिएको छ कि छैन कुनै म्याडम?
एकदमै आवाज सुनिएको छ। हामी पर्दामा जोडिएपछि आफूलाई मात्रै देख्ने प्रविधि भएको छ आजभोलि र बाहिरबाट निहालिदिनु हुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामी तिनैजनालाई देखिरहनु भएको छ र हजुरको आवाज मिठो सुनिएको छ। ढुक्क भएर रचना वाचन गर्नुहोला।
सम्पूर्णमा नमस्कार। यो प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा रात्रिकालीन अभिवादन म टक्राउन चाहन्छु। म चितवनबाट, म गजललाई माया गर्छु। म चितवनको अध्यक्ष पनि छु अहिले, त्यसैले मैले गजललाई माया गर्छु। म गजल राख्न चाहन्छु यहाँ। म गजल सुरु गर्छु। छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन, छोरी नभएको मलाई त्यो घर महल लाग्दैन। परीक्षा आयो पुस्तक कहिल्यै आएन कर्णालीमा, परीक्षा आयो, परीक्षा आयो पुस्तक कहिल्यै आएन कर्णालीमा, पर्चा आयो झन्डा बोकेर भोट माग्नेको भर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन। भव्य महल सुनको छानो होला तिम्रो सहरमा, भव्य महल सुनको छानो होला तिम्रो सहरमा, मसँग बा आमाको काख हुँदा डर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन। हेर्नुहोस् त अस्पतालले गर्भबाटै छोरी फालिदियो, हेर्नुहोस् त अस्पतालले गर्भबाटै छोरी फालिदियो, डाक्टर साहब के तपाईँलाई चक्कर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन। म अन्तिम शेरमा छु। सम्झनामा एउटा रुमाल छोडेर जाऊ प्यारी, सम्झनामा एउटा रुमाल छोडेर जाऊ प्यारी, मलाई त्योभन्दा प्यारो कुनै मफलर लाग्दैन, छोरी नभएको मलाई त्यो महल घर लाग्दैन, सरकार नागरिकतामा किन आमाको थर लाग्दैन। हजुर, यो एउटा गजल मैले यहाँ सेयर गरेँ।
आहा, असाध्यै मिठो सशक्त गजल प्रस्तुत गरिसक्नु भएको छ रामकृष्ण पौडेलज्यू। र पक्कै पनि छोरी नभएको घर घर लाग्दैन, एकदम छोरी हुँदाको घर घर हुन्छ, स्वर्ग हुन्छ। एकदमै मिठो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद हजुरलाई र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यसरी आइदिएर मिठा सिर्जनाहरू श्रवण गर्ने अवसर दिनुभएको छ। पुनः पनि आभार व्यक्त गरेँ मैले यति बेला। र कृष्ण महतज्यूलाई देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। दिनेश फराडाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ र एउटा एउटा सेयर पनि गरिदिनु होला, कार्यक्रमलाई भव्य बनाइदिनु होला। इन्द्र लम्सालज्यूलाई देखिरहेको छु, हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। गुरु पूर्णिमाको हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। आज गुरु पूर्णिमा रहेको छ, आज हामी विशेष दिनमा यसरी जोडिएका छौँ र आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै हुनुहुन्छ, निहालिदिनु भएको छ र निहालिदिनु हुने सम्पूर्ण समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा पनि गुरु पूर्णिमाको शुभकामना व्यक्त गरेँ मैले यति बेला। र हामीसँग टुकादेवी आचार्यज्यू हुनुहुन्छ र यता हुनुहुन्छ रामकृष्ण पौडेलज्यू। हामी दुवैजना आदरणीय सशक्त व्यक्तित्वज्यूहरूलाई हामीले यसरी साहित्यमा सशक्त कलम चलाउँदै आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई लिइरहेका छौँ र उहाँका रचना सुनिरहेका छौँ। र म धेरै बोल्न चाहिनँ, आज हामी जति सक्दो धेरै रचना सुन्नेछौँ। र यति बेला फेरि म टुकादेवी ज्यूतर्फ जाँदैछु र उहाँको एउटा अर्को सशक्त रचनाको लागि अनुरोध गरेँ मैले उहाँलाई।
सायद प्रविधिले उहाँलाई डिस्कनेक्ट बनाएको छ। म पुनः जोड्दैछु र उहाँ जोडिनुहुनेछ। यति बेला रामकृष्ण पौडेलज्यू हामीसँगै हुनुहुन्छ। टोकादेवीलाई मैले जोडिसकेकी छु उहाँलाई र ढिला गर्दिनँ म फेरि पनि उहाँको एउटा मिठो रचनाको लागि उहाँलाई नै अनुरोध गरेँ।
धन्यवाद। पुनः म जोडिएँ। सबैमा नमस्कार। अब भन्ने म एउटा कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक रहेको छ ढिकी। कविता यसरी सुरु हुन्छ। माटोको मुटु बोकेर मौन अनि अडिग बनेर एउटा कुनामा थामिएकी छेउ, तर इतिहास बोल्दैछ उसैबाट। कुनै एक समय बिहान उदाउने ढिकीको थाप्लो खुइलिएको छ नराम्ररी। कुनै एक समय बिहान उदाउने ढिकीको थाप्लो खुइलिएको छ नराम्ररी। कृत्रिमताको बजारमा सहरको कुनै कुनामा थलिएकी छे ऊ सङ्ग्रहालयमा। ढिकी, ढिकी चोटहरूको कथा हो। ढिकी चोटहरूको कथा हो। एक पिँढीको श्रम, आशा र आत्मसम्मान हो। ऊ पिसिन्थे, ऊ पिसिन्थे अनि पिस्थे गाउँका छोरीहरूका भाग्य, जहाँ कोरिन्थे तृप्ति र आनन्दका रेखाहरू। आज थन्किएकी छे, उसँगै थन्किएको छ ऊ भित्रको सङ्गीत पनि, अनि स्थान पाएका छन् आधुनिक यन्त्रहरूले। थला परेकी छे आफूलाई आधुनिक ठान्नेहरूका भिडमा, अनि ऊ रन्थनिएकी छे चोटहरूले। समयले कोल्टो फेरेपछि, समयले कोल्टो फेरेपछि फेरि यो चुलो अनि फेरि यो भोजन पनि, तर ढिकीको स्पर्श अझै बाँकी छ कसै कसैका यादमा, जस्तै आमाका हातले बनाएको रोटीको गन्ध बाँकी छ मेरो शरीरको नसा नसामा। कुनै कुनै लाजको चिन्ह होइन ढिकी, जागरणको धुन हो। विगतलाई जुरुक्क उठाएर बिट नमारिएका दुःखद कथा सङ्ग्रह जस्तै ढिकीच्याउको सङ्गीतमा रेटिएका सम्मानको अपमान हो। पराकाष्ठ हो बन्धनको, आवाज हो असहमतिको, घाँटी थिचेर आवाजहरूका असह्य पीडाहरूको पुरानो शोषणलाई पिसेर घोटिएका हजार चित्कारहरूको अवशेष हो यो। आज ढिकीलाई हेर्दा लाग्छ ऊ त एउटा परिवर्तनको यात्रा हो, जहाँ एक सामान्य घरेलु भाँडाबाट नारी सशक्तिकरणको क्रान्ति सुरु भएको थियो। अब त्यो ढिकी चुलोको होइन, ताल हो चेतनाको। अब त्यो ढिकी चुलोको होइन, ताल हो चेतनाको, लय हो सङ्घर्षको। ढिकी साधन मात्र होइन, साध्य पनि हो। ढिकी साधन मात्र होइन, साध्य पनि हो। हो जीवन र समयको अन्तराल। ऊ एउटा म हो, ऊ एउटा म हो, श्रमजीवी महिला हो, पिस्दै भोकहरूका कथा, तृप्तिका सन्देशहरू छर्ने हो, एउटा संसार हो, मौन आवाजमा बाँचेको संसार हो। धन्यवाद।
एकदमै असाध्यै मिठो कविता सुन्दै थिएँ म। यहाँ अझै पनि छ कि भन्ने आशै आशमा कविता टुङ्गिएको पत्तै भएन। जति सुन्यो उति आनन्द लागिरहेको थियो र एकदमै मिठो सशक्त कविता वाचन, जस्तो कविता लेखन छ उस्तै वाचन पनि मिठो रहेको छ हजुरको। र हजुरको यो कविता श्रवण गरिरहनु भएको छ आदरणीय समस्त व्यक्तित्वज्यूहरूले र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। यति बेला देखिरहेकी छु खुसीराम दौलियाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। आज हामी दुईजना अतिथिज्यूका साथमा उपस्थित भएका छौँ र हजुरहरूले पनि हाम्रा अतिथिज्यूलाई सुनेर साथ दिनुहुनेछ र उहाँहरूलाई प्रेरणाका प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने आशा लिएकी छु। र कमला अर्यालज्यूलाई देखिरहेकी छु, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। देखिरहेकी छु आनन्द राबागीजी, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। म धेरै बोल्दिनँ, कति बोलेको होला भन्ने लाग्छ होला हजुरलाई, किनकि आज हामी सशक्त रचना र सशक्त वाचन गर्ने एकदमै उत्कृष्ट दुईजना व्यक्तित्वज्यूलाई लिएर हामी उपस्थित भएका छौँ र जति सकियो धेरै रचना श्रवण गर्नेछौँ आज हामी उहाँका। र अब भने फेरि पनि रामकृष्ण पौडेलज्यूतर्फ जाँदैछु म यति बेला उहाँको एउटा मिठो रचनाको लागि उहाँलाई अनुरोध गरेँ।
फेरि पनि धन्यवाद। म चाहिँ अहिले भर्खरै मेरो प्रकाशित भएको अनायास गजल सङ्ग्रहबाट म गजल राख्दछु। म सुरु गरेँ गजल। मसँग प्रेम गर्नेलाई, मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। सपना देख्न म आँखा खोलेरै निदाउन सक्छु। मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। सपना देख्न म आँखा खोलेरै निदाउन सक्छु। मेरा गजललाई त्यति कमजोर नठान महाशय, मेरा गजललाई त्यति कमजोर नठान महाशय, म गजल लेखेरै यो सरकार गिराउन सक्छु। मेरा गजललाई त्यति कमजोर नठान महाशय, म गजल लेखेरै यो सरकार गिराउन सक्छु। मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। सपना देख्न म आँखा खोलेरै निदाउन सक्छु। एक्लै निस्किएको छु, एक्लै निस्किएको छु मसाल बोकेर गाउँबाट, एक्लै निस्किएको छु मसाल बोकेर गाउँबाट, ए काठमाडौँ म जति बेला पनि आउन सक्छु। एक्लै निस्किएको छु मसाल बोकेर गाउँबाट, ए काठमाडौँ म जति बेला पनि आउन सक्छु। मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। सपना देख्न म आँखा खोलेरै निदाउन सक्छु। अन्तिम शेरमा छु। कति कमाइस, कति कमाइस आमाको प्रश्नले सताउने गर्छ। कति कमाइस आमाको प्रश्नले सताउने गर्छ। आमा तिम्रो प्रश्नको उत्तरमा यो भिड देखाउन सक्छु। मसँग प्रेम गर्नेलाई विश्वास दिलाउन सक्छु। सपना देख्न म आँखा खोलेर निदाउन सक्छु। धन्यवाद।
आहा, गजल यस्तो हुनुपर्छ। पक्कै पनि असाध्यै मिठा गजलहरू सुन्ने अवसर पाएका छौँ हामीले र हजुरको यो कृति पनि हामीले पढ्न पाउनेछौँ भन्ने आशा लिएकी छु मैले यति बेला। र देखिरहेकी छु चट्याङको मूर्छना भनेर आउनुभएको छ, निहारिकाजी हुनुहुन्छ होला सायद, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। र हुनुहुन्छ यति बेला सम्पूर्ण आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ पवन कार्कीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। हाम्रो यसै कार्यक्रमका संयोजक हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। कार्यक्रमलाई सेयर गरेर साथ दिनुहोला भनेको छु मैले हजुरलाई पनि। र कृष्ण महतज्यू देखिरहेकी छु, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। झरी माया ढुङ्गानाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ। समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीलाई माया गरेर आइदिनु भएको छ। र यति बेला हुनुहुन्छ दिनेश ज्यू, हजुरलाई पनि हार्दिक नमन। मिठो कविता गजल भन्दै हुनुहुन्छ यति बेला अमर खड्काज्यूलाई पनि देखिरहेकी छु, हार्दिक नमन, भव्य स्वागत छ। हामीले उहाँलाई पनि लिइसकेका थियौँ र उहाँका मिठा रचनाहरू पनि सुन्ने अवसर पाएका थियौँ। इन्द्र भूषाल अर्जुनज्यूलाई पनि देखिरहेकी छु, उहाँलाई पनि हार्दिक नमन, सँगसँगै स्वागत टक्र्याएकी छु मैले यति बेला। र आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ टुकादेवी पौडेल आचार्यज्यू र हुनुहुन्छ रामकृष्ण पौडेलज्यू र उहाँ दुवैजनालाई मैले यस पर्दामा लिएर एकदम मिठा मिठा सशक्त रचनाहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ र हजुरहरूले पनि उहाँहरूका रचना सुनेर एकदमै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। हजुरहरू सम्पूर्णलाई आभार व्यक्त गरेकी छु मैले। र अब भने फेरि पनि टुकादेवी आचार्यज्यूतर्फ जाँदैछु म र उहाँको अर्को रचनाको लागि उहाँलाई अनुरोध गरेँ।
अब चाहिँ पुनः नमस्कार गरेँ। अब चाहिँ मैले लघुकथा वाचन गर्न चाहेँ। लघुकथाको शीर्षक यही मैले बार्दली लघुकथाबाट नै एउटा वाचन गर्न चाहेँ। यो लघुकथाको सङ्ग्रहभित्र रहेको आमा नामको लघुकथा म वाचन गर्छु र सबै आमाहरूमा चाहिँ सम्मान प्रकट गर्न चाहन्छु। आमा यस्तो रहेको छ। आमा, लौ तिमीलाई सगुन, केही मिठाई फलफुलको पोको थमाउँदै जुनकिरीले भने, कताको पैसाले ल्याइस् के नानी मिठाई? आमाले जिज्ञासा राखिन्।
मेरो आफ्नै पैसाले ल्याए नि, तिमी खुरुक्क खाऊ न, कहिलेकाहीँ छोरीले दिएको खान हुन्न र तिमीलाई? आज आमा औँसी रे क्या, बरु आशीर्वाद देऊ कि मलाई। सडकको पेटी बढार्दै जुनकिरी बोलिरही। भन्न त, के आशीर्वाद दिउँ तँलाई? छोरीलाई जिज्ञासु नजरले हेर्दै बोलिन् कुन्थे। अलि धनी बाउआमाको कोखमा जन्मिने आशीर्वाद देऊ के आमा? न बाउ छन्, स्कुल पनि भर्ना गर्दिनौ। मैले नि तिमीलाई ल्याएको सगुन गल्छीको मन्दिरमा लगेर चढाई मेरी आमा अर्को जुनीमा धनी भएर जन्मिउन्, मेरा बासँग बेलुका साँझमा सँगै बसेर गथासो गर्न पाउन् भनेर वर मागेर आएकी छु क्या। जुनकिरीले एकोहोरो फतफताइरही। जुनकिरीको फतफत सुनेर कुन्थे जुनकिरीको गर्भधारणको छेड सम्झेर घोत्लिरहिन् अनि रातो कारबाट झरेका मास्कधारी 5 जना केटाहरूको लुछाचुँडीमा हराइन्। किन बोल्दिनौ क्या आमा? केही नसके नि तिमीले आज मेरो बाउ त चिनाऊ, अनुनय भावमा जुनकिरी बोली। मलाई तेरो बाउसाउ थाहा छैन, तर मलाई यति थाहा छ तेरी आमा चाहिँ म नै हुँ, गाँठो फुकाएर बोलिन् कुन्थे। धन्यवाद। मैले यो लघु आमा लघुकथा।
आहा, एकदमै एकदमै मिठो लघुकथा। लघुकथा यस्तै सुन्दा आनन्द आउने र अझै सुन्न पाए हुन्थ्यो भन्दा भन्दै सकिएको पत्तै नहुने एकदमै मिठो विधा, छोटो कथाको लघुकथा विधा एकदमै सशक्त कलम चलाइरहनु भएको छ आजका हाम्रा अतिथिज्यू टुकादेवी आचार्यज्यू र उहाँका सशक्त लघुकथा हामीले यहाँबाट श्रवण गरिरहेका छौँ र सो लघुकथा सङ्ग्रह पनि हामीले पढ्न पाउनेछौँ कि भन्ने आशा लागेको छ मलाई र उपलब्ध भएसम्म हामीले सो लघुकथा पनि अध्ययन गर्नेछौँ र उहाँलाई पुनः पनि लघुकथा अझै पनि उहाँका लघुकथाहरू निखारिँदै जाउन्, अझै पनि उहाँको कलम निखारिँदै तिखारिँदै जाओस् भनेर मैले शुभकामना व्यक्त गरेँ यहाँबाट। र धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूले पनि मिठा मिठा प्रतिक्रिया दिएर आजका हाम्रो अतिथिज्यूलाई हौसला प्रदान गरिरहनु भएको छ। र यति बेला फेरि पनि म अनायासज्यूतर्फ जाँदैछु र उहाँको अर्को मिठो रचनाको लागि उहाँलाई समय प्रदान गर्दैछु यति बेला।
पुनः नमस्कार। प्रत्यक्ष रूपमा सुनेर हेरेर बस्नुभएका सम्पूर्ण गजल अनुरागी मनहरूमा फेरि पनि म नमस्कार व्यक्त गर्न चाहन्छु। म फेरि गजलै सुरु गर्छु, किनकि गजल मञ्च चितवनको अध्यक्ष र भर्खरै मेरो अनायास कृति प्रकाशन भएको छ, त्यसैले म गजलै वाचन गरेँ। जब मेरो दिलसम्म तिम्रो सवार भयो, जब मेरो दिलसम्म तिम्रो सवार भयो, जब मेरो दिलसम्म तिम्रो सवार भयो, यही पल मायाको पहिलो आधार भयो, जब मेरो दिलसम्म तिम्रो सवार भयो। यी दुई नजरहरू बेसरी ठोक्किन पुग्दा, यी दुई नजरहरू बेसरी ठोक्किन पुग्दा, तिम्रो मुस्कान नै मेरो पहिलो उपहार भयो। जब मेरो दिलसम्म तिम्रो सवार भयो, यही पल मायाको पहिलो आधार भयो। सम्झनामा एउटा रुमाल किनेको छु प्यारी, सम्झनामा एउटा रुमाल किनेको छु प्यारी, हाम्रो प्रेम हुँदा पनि कसैको व्यापार भयो। जब मेरो दिलसम्म तिम्रो सवार भयो, यही पल मायाको पहिलो आधार भयो। सुने तिम्रो चाह गर्ने धेरै छन् यो दुनियाँमा, सुने तिम्रो चाह गर्ने धेरै छन् यो दुनियाँमा, आज मेरो मायामा हार लगातार भयो। जब मेरो दिलसम्म तिम्रो सवार भयो, यही पल मायाको पहिलो आधार भयो। अन्तिम शेरमा छु अब। वर्षौं पछि यति सुन्दर लागेको छ आज, वर्षौं पछि यति सुन्दर लागेको छ आज, भन न आज के को श्रृङ्गार पटार भयो। वर्षौं पछि यति सुन्दर लागेको छ आज, भन न आज के को श्रृङ्गार पटार भयो। जब मेरो दिलसम्म तिम्रो सवार भयो, यही पल मायाको पहिलो आधार भयो। धन्यवाद।
एहे पल मायाको पहिलो आधार भयो। एकदमै मिठो श्रृङ्गारिक गजल प्रस्तुत गरिदिनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गरे। चितवनबाट जोडिनु भएको छ रामकृष्ण अनायासज्यू। त्यसै त चितवन एकदमै गजलको माहौल तताइरहनु भएको छ यति बेला। अस्ति भर्खरै एउटा गजल मञ्चले निकै ठुलो कार्यक्रम आयोजना गरेको थियो र सो कार्यक्रम भव्य रूपमा सम्पन्न पनि गरेको छ। एकदमै मिठा सशक्त गजलहरू सुनिरहेका छौँ हामीले यति बेला चितवनबाट। र यति बेला हुनुहुन्छ टुकादेवी पौडेल आचार्यज्यू हामीसँगै तनहुँबाट र उहाँका पनि मिठा मिठा सशक्त लघुकथाहरू र त्यस्तै मिठा कविताहरू हामीले यहाँबाट श्रवण गर्ने अवसर पाइरहेका छौँ। यस्तो अवसर हामीलाई जुराइदिनु भएको छ। आजका हाम्रा अतिथिज्यू हामीलाई माया गरेर हाम्रो पर्दासम्म आइदिनु भएको छ र हाम्रो आतिथ्यलाई स्वीकार गरिदिनु भएको छ। यहाँहरू दुवैजनाप्रति आभारी छौँ हामी यति बेला। कार्यक्रम सिङ्गो टिम र म प्रस्तोता निर्मला शर्मा पनि एकदमै आभारी छु हजुरहरूप्रति। धेरै बोल्न चाहिनँ म यति बेला। र टुकादेवी आचार्यज्यू हुनुहुन्छ, हजुर एउटा नारी स्रष्टा हुनुहुन्छ र त्यसैमा पनि शिक्षण पेसामा आबद्ध हुनुहुन्छ। एकदमै व्यस्त पेसा शिक्षण पेसा र यस्तो व्यस्त समयका बावजुद पनि निकै मिठा निकै चोटिला सशक्त लघुकथाहरू सिर्जना गरिरहनु भएको छ र उस्तै मिठा कविताहरू सिर्जना गरिरहनु भएको छ। कसरी समय निकाल्नु भएको छ यसको लागि?
यो समय भन्ने कुरा यो व्यवस्थापनसँग जोडिन्छ। समय त हामीले देखेको समय त जम्मा 24 घन्टा नै हो। यद्यपि त्यो समयको महत्त्वलाई हामीले कसरी समात्ने, त्यसलाई कसरी आफ्नो नियन्त्रणमा ल्याउने भन्ने कुरा एउटा कला मान्छु म। समयलाई चिन्यौँ भने, त्यसको रफ्तार, त्यसको गतिलाई बुझ्यौँ भने पक्कै पनि व्यवस्थापन गर्न सकिन्छ। र यो रचना भन्ने कुरा गर्ने, रचना गर्ने भन्ने कुरा म फुर्सद भयो भने लेख्थेँ भन्यो भने झनै धेरै फुर्सद हुनेहरूले लेख्न सकिरहेका हुँदैनौँ। जति बेला बेफुर्सदी हुन्छ त्यो बेलामा समयको बढी महत्त्व हुन्छ, त्यस्तै लाग्छ। अनि आफूमा अब कहिलेकाहीँ उब्जिएका विचारहरू चाहिँ अक्षरमा उनौँ जस्तो लाग्छ अनि लेखिन्छ। तर म योजनाबद्ध तरिकाले अब म लेख्न बस्छु भनेर चाहिँ खासै लेख्दिनँ।
एकदम अवश्य पनि। र लेख्न बस्यो मलाई त्यस्तो हुन्छ, अब हजुरलाई कस्तो हुन्छ? म पनि लेख्न बस्छु भनेर बस्यो भने मेरो मनमा एउटा पनि शब्द आउँदैन र मैले मस्तिष्कमा कुनै शब्द नै खेलेको भेटाउँदिनँ, शब्द नै भेटाउँदिनँ र म लेख्नै सक्दिनँ। जहाँ भिडभाड कोलाहल कुनै काममा व्यस्त हुन्छु त्यति बेला मात्रै मेरो दिमागमा आउने गर्दछ। त्यस्तै सायद हजुरलाई पनि हुने गर्दछ। एकदमै मिठो आफ्नो मनका अभिव्यक्तिहरू राखिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र नारी स्रष्टा हुनुहुन्छ र नारी स्रष्टा हामी नारीहरूलाई चाहिँ अलिकति कठिनाइ हुने गर्दछ। घर परिवार हरेक कुराहरू व्यवस्थापन गर्दा गर्दै पनि साहित्य सिर्जनामा हामीले यसरी समय निकालिरहँदा कहीँ कतै कठिनाइहरू आउने गर्दछन्। त्यस्ता कुनै कठिनाइहरू छन्, सम्झिन चाहनुहुन्छ हजुर?
कठिनाइ त अवश्य नै हुन्छ, किनकि हाम्रो यो पेसा छ नि, महिलाहरूले गर्ने पेसा, आफ्नो पेसागत जीवन अनि आफ्नो घर पारिवारिक जीवन र अर्को साहित्य साधनाप्रतिको रुचि, यी तीनवटा पक्षलाई एकैचोटि लैजानको लागि त अवश्य पनि गाह्रो हुन्छ। अर्को कुरा चाहिँ हाम्रो समाजमा नारीहरूले, महिलाहरूले महिलाका मात्रै कथा लेख्छन् कि महिलाका मात्रै कविता गाउँछन् कि जस्तो भ्रम पनि हुन्छ। तर लेख्नेहरूले महिला, पुरुष, समाज, प्रकृति सबैको लेख्न सक्छन् र लेख्छन् पनि। र बरु मलाई एउटा कुरामा चाहिँ मलाई यो अहिले हामी यो जोडिरहँदा साहित्यकै माध्यमबाट महिलाहरूलाई चाहिँ दोस्रो दर्जामा के, जस्तो कि पहिलो दर्जामा ल यो पदमा चाहिँ अध्यक्ष पदमा महिला हुनु के अरे पुरुष हुनुभयो, उपाध्यक्ष त महिलाकै हो भनेर राख्ने जुन प्रचलन हुन्छ नि, त्यसमा भने मलाई अब यो प्रचलन, यो अभ्यासलाई चाहिँ नदोहोऱ्याउनु पाए हुन्थ्यो जस्तो लाग्छ। किनकि महिलाहरूमा नि पुरुषमा जत्तिकै चेतना सलबलाएको छ, यद्यपि कहीँ कतै चाहिँ महिलाहरूले अवसर नपाउनु भएको हुनसक्छ, नपाउनु भएको ठाउँमा त्यसलाई निरन्तरता दिने, तर लगभग यो समानताको कसीमा सबै आउनु भएको ठाउँमा चाहिँ समान रूपले हेर्ने एउटा पद्धति, एउटा अभ्यासको सुरुवात गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई यो आजको हाम्रो यो मेरो साहित्य, हाम्रो साहित्य यो अनलाइन प्रविधिबाट पनि मैले जानकारी गराउन चाहेँ, अनुरोध गर्न चाहेँ तमाम व्यक्तिहरूमा जो जसले यहाँ निहालिरहनु भएको छ, जो जो शुभचिन्तक हुनुहुन्छ, जो जो आत्मीयजन हुनुहुन्छ, यहाँहरूमा चाहिँ यस्तै प्रकारको अभ्यासका लागि आफ्नो ठाउँबाट प्रयास गर्नुहुन मैले अनुरोध गरेँ र यो विचारलाई चाहिँ हामीले फुलाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
अवश्य पनि एकदमै सान्दर्भिक कुराहरू प्रस्तुत गरिसक्नु भएको छ आजका हाम्रा अतिथिज्यू टुकादेवीज्यूले। र पक्कै पनि नारीहरू, अहिलेका नारीहरू एकदमै सशक्त बनिसक्नु भएको छ, बुलन्द बनिसक्नु भएको छ र शिक्षा जगतमा पनि धेरै अगाडि बढिसक्नु भएको छ र हामीलाई अध्यक्ष सम्म पनि बनाउन सक्ने आँट क्षमता छैन र हामी बन्न सक्छौँ, हामी हिम्मत गर्न सक्छौँ भनेर उहाँले एकदमै निकै सान्दर्भिक कुराहरू राखिसक्नु भएको छ। पक्कै पनि एकदम मननीय कुरा राख्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद र अब मिठो रचना श्रवण गरौँ फेरि पनि।
मैले एउटा कविता वाचन गर्न चाहेँ। कविताको शीर्षक छ मलाई गुनासो छैन। मेरै चियो चर्चो गर्दै चोचो मोचो मिलाउने तिमी, मेरै चियो चर्चो गर्दै चोचो मोचो मिलाउने तिमी, विस्मृतिमा पनि स्मृति बन्छौ, विस्मृतिमा पनि स्मृति बन्छौ। अचम्म लाग्दो छ तिम्रो व्यस्तता, कुरै मिलाउनका लागि बहाना खोजिरहनु पर्ने, सहज कुरा पनि सिलाइरहनु पर्ने, टपरी बरु कति खिलिन्छन् होला। खैर खैर, तिमीले गरेको कुराको खेती खेतका कान्लामा खिलेका धानका बिउ भन्दा कम छैनन्। जसरी धानको बिउको बुझो लुकाइएका हुन्छन् भित्तै चेपेर, ठिक त्यसै गरी खिलिएका छन् ती तिम्रा कुराहरू। धन्य लाग्छ, धन्य लाग्छ तिम्रो फुर्सद, फुलबुट्टे तिम्रा कुराहरू, बान्की मिलेको तिम्रो हाउभाउ, अनि साउतीका तिम्रा अक्षर अधर र आँखी भौ, घरिघरि पार लगाउने तिम्रा ती हातहरू, पेटभरि गर, पेटभरि गर न तिमी मेरा कुरा, पेटभरि गर न तिमी मेरा कुरा, मलाई पटक्कै गुनासो छैन। म आज कस्ती देखिए, म आज कस्ती देखिए तिमीलाई चिन्ता छ। भगवानसँग काने खुसी गर्नु छ मेरै खिलाफमा, मेरै पहिरनमा अनि मेरो हाँसोमा, मेरो सुन्दरतामा अनि मेरो खुसीमा। मेरो धरातल कमजोर बनाउने जिम्मै छ तिमीलाई, मेरो अस्तित्वको मापन अनि उज्यालाका मेरा पाइलाहरू अनि अँध्यारोका मेरा चुनौतीहरू। थाहा छ, थाहा छ तिमीलाई नै सास्ती छ मेरो मुहारको चमक चोर्न, कैयौँ रात योजनाका जाल रच्नु छ तिमीले, दरिएका मेरा पाइला भाँच्नु छ तिमीले। तर पनि मलाई तिमीसँग कुनै गुनासो छैन, तर पनि मलाई तिमीसँग कुनै गुनासो छैन। तिमी छुरा हान्छौ र पो म नकाटिने भएकी छु, तिमी छुरा हान्छौ र पो म नकाटिने भएकी छु, तिमी कमजोर बनाउँछौ र पो म बलियो भएकी छु। मेरो आत्मविश्वास बढाउन, मलाई स्वाभिमानी बनाउन, म कर्मयोगी बन्न तिम्रै अदृश्य प्रेरणा छ। त्यसैले तिमीसँग गुनासो छैन, अह पटक्कै गुनासो छैन। धन्यवाद।
आहा, तिमीसँग गुनासो छैन, पटक्कै गुनासो छैन। पक्कै पनि अरूसँग गुनासो राखेर के फाइदा भन्ने भाव व्यक्त गर्नुभएको थियो। आदरणीय स्रष्टा हुनुहुन्छ हामीसँग टुकादेवी पौडेल आचार्यज्यू र हामी उहाँलाई श्रवण गरिरहेका छौँ। लघुकथा सुने उस्तै आनन्द आउँछ, कविता सुने उस्तै आनन्द आउँछ। यो रातैभरि यस्तै सिर्जना सुनेर बसिरहँ, उहाँहरूका लघुकथा र कविता सुनेर बसिरहँ जस्तो भान भइरहेको छ मलाई र समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि त्यस्तै भान भइरहेको होला र देखिरहेकी छु मैले अशोक तिवारीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा निहालिदिनु भएको छ आदरणीय व्यक्तित्वज्यू र कार्यक्रमलाई सेयर पनि गरिदिनु होला र भव्य बनाइदिनु होला, किनकि आजका हाम्रा अतिथिज्यूहरूलाई सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूका माझमा पुर्याउन हजुरको ठुलो योगदान रहनेछ भन्ने लाग्छ मलाई। र अब फेरि म रामकृष्ण अनायासज्यूतर्फ जाँदैछु। रामकृष्णज्यू, चितवनलाई एकदमै गजलको माहौल तताउन एकदम निकै सहयोग पुर्याउँदै आइरहनु भएको छ र ठुल्ठुला कार्यक्रमहरू पनि गर्दै आइरहनु भएको छ यति बेला। र गजललाई हेर्दाखेरि अहिले यस्तो जमात छ भने गजल बहरमै लेखिनुपर्छ भन्ने जमात एकतिर छ भने स्वतन्त्र पनि गजल लेख्न सकिन्छ भन्ने जमात एकतिर छ। त्यो विषयमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। मिठो सवाल उठाउनु भएको छ। पक्कै पनि कसैको सिर्जना भनेको हृदयबाट निस्किने एउटा अभिव्यक्ति हो। त्यसैले सबैका सिर्जनालाई हामीले उत्तिकै सम्मान गर्छौँ। चाहे कसैले बहरमा लेख्नुहुन्छ, चाहे कसैले स्वतन्त्रमा लेख्नुहुन्छ, त्यो उहाँको सम्पत्ति हो, उहाँको अभिव्यक्ति हो, उहाँको एउटा बौद्धिकता हो। त्यसैले हामी कसैलाई पनि हामीले अपमान गर्ने र कसैको सिर्जनामाथि नराम्रो, नमिठो, नचाहिने कुराहरू हामी कसैलाई पनि बोल्दैनौँ। त्यो भएको हुनाले जसले जे जानेको छ, जसले जति जानेको छ त्यति नै दिने हो, जसको बौद्धिकता जति छ उति नै दिने हो। त्यसैले तपाईँ गजल लेख्नुहोस् अथवा कविता लेख्नुहोस् अथवा कुनै पनि विधाका रचनाहरू गर्नुहोस्, त्यो तपाईँको कला हो, त्यो तपाईँको हृदयको अभिव्यक्ति हो। त्यसैले हामीले सबैका रचनालाई, सबैका विधालाई हामीले उति नै सम्मान गर्छौँ। अझ गजल मञ्च चितवन भनेको त यस्तो मञ्च हो जहाँ गजलै लेख्ने व्यक्तिहरू आउनुहुन्छ, चाहे बहरमा लेख्नुहुन्छ, चाहे स्वतन्त्रमा लेख्नुहुन्छ, तर गजल गजलै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। चाहे बहरमा लेख्नेले पनि बहरको नियमहरू उति नै पालना गर्नुपर्छ, स्वतन्त्रमा लेख्ने भए पनि स्वतन्त्रका नियम उति नै पालना गर्नुपर्छ। तपाईँ गजल लेख्नुहोस्, हामी गजललाई सम्मान गर्छौँ। तपाईँले जे कुराहरू अभिव्यक्त गर्नुहुन्छ, तपाईँका विचारलाई हामी उति नै सम्मान गर्छौँ। हामीले कसैका रचनालाई, कसैका अभिव्यक्तिलाई हामीले तुलना गर्ने हाम्रो त्यति ठुलो हैसियत बनिसकेको छैन जस्तो मलाई लाग्छ। त्यसैले जसले जे लेख्नुहुन्छ, जसले जे अभिव्यक्ति गर्नुहुन्छ, त्यसलाई हामी उति नै सम्मान गर्छौँ।
धेरै धन्यवाद। पक्कै पनि यस्तो भएको छ कि होइन, गजल बहरमै लेखिनुपर्छ र गजल स्वतन्त्र लेखिएका गजलहरू गजल नै होइनन्, चारु हुन् भन्ने पनि धेरै व्यक्तित्वजीवहरू हुनुहुन्थ्यो र हुनुहुन्छ पनि। र हामीले आफ्ना सिर्जनाहरू, आफ्ना रचनाहरू जे जस्ता भए पनि हाम्रो अन्तर्हृदयबाट होइन आफ्ना भावनाहरूलाई, हामी हाम्रा अभिव्यक्तिहरूलाई पोखेका शब्दहरूलाई हामीले यसरी मूल्याङ्कन गर्न सकिँदैन र सिर्जनाहरू त सिर्जना नै हुने गर्दछन्। जसले जसरी लेख्न सकिन्छ त्यसरी नै लेख्नुपर्छ, लेखिएका रचनाहरूलाई अपमान नगरौँ भनेर भन्नुभएको छ। आदरणीय व्यक्तित्वजी पक्कै पनि एकदमै सराहनीय कुरा राखिसक्नु भएको छ। यति बेला देखिरहेकी छु मैले उत्तम भट्टराईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। देखिरहेकी छु कुमार थापाज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। निहालिदिनु भएको छ र कार्यक्रमलाई सेयर पनि गरिदिनु हुनेछ र भव्य बनाइदिनु हुनेछ। हामीसँग हुनुहुन्छ रामकृष्ण पौडेल अनायासज्यू र टुकादेवी पौडेल आचार्यज्यू। हामीसँग दुवैजना आदरणीय व्यक्तित्वज्यू, सशक्त कलम चलाउने व्यक्तित्वज्यू हामीसँग हुनुहुन्छ यति बेला। र अब भने म धेरै बोल्न चाहिनँ र फेरि पनि रामकृष्ण ज्यूको एकदमै मिठो सशक्त रचना श्रवण गर्नेछौँ।
फेरि धन्यवाद। पक्कै पनि यो मिठो माहौल बनेको छ यो रात्रिकालीन प्रहरमा। गजल, कविता, लघुकथाहरू, साहित्यका धेरै विधालाई हामीले समेटेर यो कार्यक्रमलाई आज अगाडि बढाइरहेका छौँ। निकै मिठो छ माहौल, निकै राम्रो छ। यो राति मलाई धेरै पहिलाको मलाई याद आयो। हामी 57-58 सालतिर चितवनमा एफएम रेडियोको उदय हुँदै गर्दाखेरि हामी रातभरि बसेर गजल सुन्ने गर्थ्यौँ, गजल सुनाउने गर्थ्यौँ र त्यो माहौल, त्यति बेलाको समय अहिले मलाई ताजा जस्तो लागिरहेको छ, किनकि यो रात्रिकालीन समयमा मैले गजल धेरै भएको थियो, यसरी यो कार्यक्रममा जुट्न नपाएको। आज यो अवसर पनि दिनुभएको छ, त्यसको लागि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म फेरि गजलै म यहाँ राख्न चाहन्छु। घर कसरी चल्छ र, घर कसरी चल्छ र आम्दानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। सहरमा महलको सपना देखिन्छ अक्सर यहाँ, सहरमा महलको सपना देखिन्छ अक्सर यहाँ, काठमाडौँमा प्रभाव देखियो राजधानी नभएको। सहरमा महलको सपना देखिन्छ अक्सर यहाँ, काठमाडौँमा प्रभाव देखियो राजधानी नभएको। घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। बरु अलिकति दबाब होस्, बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्। बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्, निरस लाग्दो रहेछ जीवन निगरानी नभएको। बरु अलिकति दबाब होस्, प्रेम साँचो रहोस्, निरस लाग्दो रहेछ जीवन निगरानी नभएको। घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। लुकेरै गरिएको प्रहार बिर्सन कहाँ सकिन्छ र? मेरो अन्तिम शेरमा छु। लुकेरै गरिएको प्रहार कसरी बिर्सन सकिन्छ र? लुकेरै गरिएको प्रहार कसरी बिर्सिन सकिन्छ र? भुलिन्छ केही गल्ती अनायास जानी जानी नभएको। लुकेरै गरिएको प्रहार कसरी बिर्सन सकिन्छ र? भुलिन्छ केही गल्ती अनायास जानी जानी नभएको। घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। धन्यवाद।
आहा, घर कसरी चल्छ र आम्दानी नभएको, बुढ्यौली पनि जिउन गाह्रो कहानी नभएको। एकदमै मिठो गजल प्रस्तुत गरिरहनु भएको छ आजका हाम्रा अतिथिज्यू रामकृष्ण पौडेलज्यू र एकदमै मिठा सशक्त गजलहरू हामीले यहाँबाट श्रवण गरिरहेका छौँ। धेरै धेरै धन्यवाद हजुरलाई र यो व्यस्त समयलाई पनि निकालेर हामीलाई समय दिनुभयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र त हामीले यसरी हजुरका मिठा मिठा गजल सुन्न पाइरहेका छौँ। हजुरले पक्कै पनि भन्नुभयो त्यो समय थियो रात्रिकालीन प्रहरमा हामीले एफएम रेडियोहरूबाट यसरी गजल सुन्ने र सुनाउने क्रम थियो भन्दै हुनुहुन्थ्यो र म पनि सम्झिन चाहन्छु रेडियो सिनर्जी एफएम चितवनलाई। त्यति बेला म पनि एकचोटि चितवनमा आउँदाखेरि सिनर्जी एफएममा म पनि एक घन्टाको कार्यक्रममा अतिथि भएर गएर आफ्ना गजलहरू मस्तले सुनाएकी थिएँ। हजुरले सम्झना दिलाइदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई। र यति बेला हामीसँग हुनुहुन्छ टुकादेवी पौडेल आचार्यज्यू र रामकृष्ण पौडेलज्यू। हामीहरू दुवैजनालाई, उहाँहरू दुवैजनालाई हामीहरूले यसरी सुनिरहेका छौँ र यसरी सुनिरहँदा आनन्द आइरहेको छ। यहाँ धेरैजना आदरणीय व्यक्तित्वज्यूहरूले पनि सुनिरहनु भएको छ र मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। कार्यक्रमको समय छोटिँदैछ, म धेरै बोल्न चाहिनँ र अब भने कति पनि ढिला नगरिकन फेरि पनि टुकादेवीज्यूको अर्को मिठो रचना श्रवण गर्नेछौँ।
फेरि मैले लघुकथामा जोडिन चाहे। लघुकथाको शीर्षक रहेको छ च्यालेन्ज। यस प्रकार रहेको छ। जागृति क्याम्पसबाट पिकनिक गएका विद्यार्थीहरू आफ्नै धुनमा थिए। पिकनिक स्थलमा पुगेपछि बसबाट झरेर फरक फरक झुन्डमा विभाजित भए। ओइ सतीश, आज त मैले पब्जी च्यालेन्ज ठोकिदिएँ नि फेसबुकमा, आइज है अब लाइभमा, आज त्यो बक्रेको टिमलाई धोबी हान्नु छ, रमितले जङ्गिँदै भन्यो। होइन यार, त्यो सालाको त वाइफाई नै छैन रे, कहिलेकाहीँ डाटा लिएर रहेछ, के त्यसले हामीसँग च्यालेन्ज दिएको? हिजो क्लासमा चिट गरेको थियो नि राजेशले, त्यसलाई गरिदिउँ न च्यालेन्ज। चुच्चे मुख पार्दै सरिता सेल्फीमा मस्त थिए। बीचमा आएर सिमानाले भने, ओइ केटी, सेल्फीमा ब्याकग्राउन्डको मतलब हुन्न के, बुझिस्? जति तेरो फेसको रियाक्ट गर्न सक्छेस् नि त्यति भाइरल हो। तेरो सेल्फीमा एक लाइक आउन्न क्यारे, हेर त। बरु गरौँ न च्यालेन्ज, तेरो लाइक कमेन्ट धेरै कि मेरो? बरु एकछिन तैँले फेसबुक लाइभमा मेरो फोटो खिच्दैन यार, ब्याकग्राउन्डमा ताल पर्ने गरेर म तालको नजिकै जान्छु। पख पख स्ट्याटस हानिदिउँ न, first visit to Begnas, photo credit goes to Sarita. Sarita photo खिचिरही, सिमाना पोज मिलाउँदा मिलाउँदै तालमा खसी। धन्यवाद।
आहा,
कथा सके।
कति मिठो कथा, पक्कै पनि वाचन झन् सशक्त लागिरहेको छ मलाई। हामीले जसरी लेखिरहेका छौँ, लेखिरहेका हुन्छौँ, लेख्दै जाँदाखेरि जति मिठो लेखे पनि वाचन सशक्त भएन भने त्यति सुन्न आनन्द आउँदैन। जसरी आज टुकादेवी ज्यू हामीसँग एकदमै सशक्त रचना सिर्जना गर्नुहुन्छ, सँगसँगै उहाँको वाचन पनि बेजोड रहेको छ र समस्त आदरणीय व्यक्तित्वज्यूहरूले पनि उहाँको प्रस्तुतिमा निकै मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ। म पनि सुन्दैछु है भन्दै हुनुहुन्छ रजनी पौडेलज्यू, हजुरलाई धेरै धेरै आभार व्यक्त गरे र यहाँ थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले नियालिदिनु भएको छ। सरस्वती न्यौपाने भण्डारीज्यू पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि हार्दिक नमनसँगै स्वागत छ र आभार व्यक्त गरेकी छु, नियालिदिनु भएको छ। हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र फेरि पनि अर्को सिर्जनाको लागि मैले रामकृष्ण पौडेलज्यूलाई अनुरोध गरेँ।
धेरै धेरै धन्यवाद। निकै मिठो माहौल बनेको छ। यहाँ हेरेर बस्नुहुने सम्पूर्ण मेरा साहित्यिक अनुरागी मनहरूप्रति हार्दिक नमन व्यक्त गर्दै म फेरि पनि गजल नै वाचन गर्न चाहन्छु। चुपचाप बस्दा लाग्छ, चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। सबैले ओठ हेरेर मुस्कुराएको देख्छन्, सबैले ओठ हेरेर मुस्कुराएको देख्छन्, देख्दैनन् कसैले आँखाले आँसु बोकेको। चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। यहाँ मान्छेहरू उदाएकै घाम पछाडि लाग्छन्, यहाँ मान्छेहरू उदाएकै घाम पछाडि लाग्छन्, डुबेपछि फेरि उदाउँछ भन्ने खोइ सोचेको। यहाँ मान्छेहरू उदाएकै घाम पछाडि लाग्छन्, डुबेपछि उदाउँछ भन्ने खोइ सोचेको। चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। केही लुकेको होला त्यो निर्दोष चेहरा पछाडि, केही लुकेको होला त्यो निर्दोष चेहरा पछाडि, केही लुकेको होला त्यो निर्दोष चेहरा पछाडि। वर्षौं भयो मैले त्यही रहस्य लगातार खोजेको, केही लुकेको होला त्यो निर्दोष चेहरा पछाडि, वर्षौं भयो मैले त्यही रहस्य लगातार खोजेको। चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। सम्बन्ध कसरी यतिसम्म गहिरो भएछ हाम्रो, म अन्तिम शेरमा छु। सम्बन्ध कसरी यतिसम्म गहिरो भएछ हाम्रो, सम्बन्ध कसरी यतिसम्म गहिरो भएछ हाम्रो, नाता खै के थियो उत्तर भेटिन मैले सोधेको, नाता के थियो उत्तर भेटिन मैले सोधेको। सम्बन्ध कसरी यतिसम्म गहिरो भएछ हाम्रो, नाता के थियो उत्तर भेटिन मैले सोधेको। चुपचाप बस्दा लाग्छ आँखाले केही बोलेको, बुझ्दैनौ तिमी मुटुको आवाजले मौनता तोडेको। हजुर, धन्यवाद।
आहा, असाध्यै असाध्यै सशक्त आँखाले आँसु लुकाएर पुग्ने भएन होला क्या सर भन्दै हुनुहुन्छ यहाँ उत्तम भट्टराईजी, मिठो प्रतिक्रिया दिनुभएको छ। थुप्रै आदरणीय व्यक्तित्वज्यूहरूले हजुरको गजलमा मिठा मिठा प्रतिक्रियाहरू पनि दिइरहनु भएको छ। मानन्धर अभागीज्यू बहुत सुन्दर गजल भाइ भन्दै हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद। र समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँग रहेर हामीहरूलाई निहाल्दै हुनुहुन्छ, हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा पनि आभार व्यक्त गरेँ। र रामकृष्ण पौडेल ज्यूको गजल सुनिरहँदा मलाई एउटा मेरो गजलको एक टुक्रा याद आएको छ। र मेरो यो गजल पनि स्वतन्त्र गजल नै हो। मैले दुई शेर मात्रै सुनाएँ यहाँबाट, अलिकति मिल्दोजुल्दो लागेर मात्रै भने कि बोलिरहन्छौ लगातार कुरै मिल्दैन, रिसाइरहन्छौ बारम्बार कुरै मिल्दैन, बोलिरहन्छौ लगातार कुरै मिल्दैन, रिसाइरहन्छौ बारम्बार कुरै मिल्दैन, बेअर्थका बहस भइरहन्छन् धेरै, बेअर्थका बहस भइरहन्छन् धेरै, बेअर्थका बहस भइरहन्छन् धेरै, बेअर्थका बहस भइरहन्छन् धेरै, भेटिँदैन केही सार कुरै मिल्दैन। बोलिरहन्छौ लगातार कुरै मिल्दैन, रिसाइरहन्छौ बारम्बार कुरै मिल्दैन, रिसाइरहन्छौ बारम्बार कुरै मिल्दैन। मैले दुई सेर मात्रै राखेको थिएँ, मलाई आवाजले साथ दिएको छैन, रुगा लागेर एकदमै हैरान भएको छु। र हुनुहुन्छ हामीसँगै टुकादेवी पौडेल आचार्यज्यू र हुनुहुन्छ रामकृष्ण पौडेलज्यू अनायास, उहाँसँगै हामी रहेका छौँ र कार्यक्रमको लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। टुकादेवी आचार्यज्यू र हजुर यसरी कार्यक्रममा जोडिरहँदा र यसरी हामी एक घन्टाको अवधिमा हामी सँगै रहँदा प्रस्तोताज्यूले यस्तो कुरा सोधिदिएको भए हुन्थ्यो, म आफ्नो जिज्ञासा राख्ने थिएँ भन्ने कुनै मनमा जिज्ञासा लागेको छ र मैले सोध्न छुटेका र हजुरले भन्न छोडेका केही कुराहरू छन् भने कार्यक्रमको अन्तिम चरणमा राखिदिनु हुनको लागि विनम्र अनुरोध गरेँ मैले।
पुनः हार्दिक नमन अर्पण गरेँ। त्यस्तो सोधेर भनिहाल्नु पर्ने नयाँ कुरा त केही पनि छ जस्तो लाग्दैन। हामी अक्षर यात्री हौँ, अक्षरसँग रमाउने मान्छे र सकेसम्म आफूले बुनेका अक्षरहरू सुनाउने मान्छे र त्यो अवसर जुटाइदिनु भएको छ, त्यस अर्थमा यहाँहरूप्रति आभारी छौँ र यो अवसरका लागि। र यो जुन अनलाइनमा जोडिएर कार्यक्रम प्रस्तुत गर्ने यो कार्यक्रम चाहिँ विशेष गरेर यो कोरोना कहरका बेलामा चाहिँ जुन किसिमले गति लिएको थियो त्यो चाहिँ आजभोलि अलिकति कम भएको देखिएको छ। यद्यपि यसलाई निरन्तरता दिइरहनु भएकोमा यो हाम्रो साहित्य मञ्चप्रति पुनः हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र यतिन्जेल एक घन्टासम्म हामीलाई समय दिएर सुनिदिनु भयो, सुन्नुहुने सम्पूर्ण श्रोतावृन्दमा पनि सम्मानसहित आभार प्रकट गर्न चाहन्छु। र रचना हो, मानिसले आफ्नो मस्तिष्कमा आफ्नो हृदयमा जे फुल्छ त्यही नै फुलाउने हो, त्यसलाई पनि मिठो मानेर प्रेमपूर्वक सुनिदिनु भएकोमा तमाम श्रोतावृन्दमा र निहालिरहनुहुने दर्शकवृन्दमा पनि सम्मानसहित आभार प्रकट गर्न चाहन्छु। र जाँदा जाँदै भन्नुपर्ने हो म्याम,
जाँदा जाँदै फेरि पनि अन्तिममा हामी एउटा रचना श्रवण गर्नेछौँ।
सुनाउनु पर्ने हो भने मैले फेरि लघुकथा नै सुनाउँछु है त। लघुकथाको शीर्षक रहेको छ सुत्ने कोठा। यसरी सुरु हुन्छ। म यहाँ आज नेटले अलिक कम काम गरेको भएर सुत्ने कोठा रहेको छ। सिमाङ्गे गाउँमा पहिलो पटक इन्जिनियर पाएका थिए गाउँवासी। निम्न मध्यम परिवारमा जन्मेका नवराज सरकारी इन्जिनियरमा नाम निकालेर राजधानीमा जागिरे बने। इन्द्रप्रसाद र राधिका खुसीले गदगद भए। नवराज राजधानीमै बस्न थाले। कहिलेकाहीँ बिदा पारेर गाउँमा आक्कल झुक्कल आउन थाले। नवराज जति समयका लागि गाउँमा फर्केका भए पनि गाउँका युवाहरूले उनीबाट लिन सकिने फाइदा लिने चाँजो पाँजो मिलाइहाल्थे। अब भने बिस्तारै नवराजको गाउँ फिर्ती पातलिँदै गयो। मक्सिरमा बिहे गरेर आफ्नी पत्नी लिएर गएपछि सालभरि गाउँ फर्केनन् नवराज। एकैचोटि दसैँमा मात्र गाउँ फर्के। उनले राजधानीमै राम्रो घर बनाए। आफै इन्जिनियर भएकाले घरको राम्रो डिजाइन गरे उनले। आफूलाई पढ्ने कोठा, सुत्ने कोठा अनि भान्सा कोठा सबै अत्याधुनिक प्रविधिबाट तयार बनाए।
घर नमुना नै थियो। घर सकिएपछि आमा बुवालाई सहर बोलाए। घरमा प्रवेश गर्ने बित्तिकै राम्रै स्वागत गरे छोरा बुहारीले। नवराजले घरका सबै कोठा देखाए आमा बुवालाई। आफू सुत्ने, आफू पढ्ने, पाहुना बस्ने, सबै सबै। उनीहरूले पाहुना कोठामै झोला बिसाए। साँझ परेपछि खानपान गरेर छोरा बुहारी आफ्नो कोठामा सुत्न गए। आमा बुबा पाहुना कोठामै बसे। इन्द्रप्रसाद सोफामा कुसुन अडेस लाएर सुते। राधिका आफ्नो पतिका गोडामुनि सुतिन्। बिहान सबेरै उठेर इन्द्रप्रसाद र राधिका गाउँतिर लागे। अबेर गरी उठेका नवराज बैठक कोठामा जाँदा आमा बुबालाई देखेनन् र हतार हतार फोन गरे, बुबा हजुरहरू कता हुनुहुन्छ? बाबु हामी त गाउँ हिँडेका, इन्द्रप्रसादले सहजै उत्तर दिए। हजुरहरू अब यहीँ पो बस्ने हो नि, किन फर्कनु भएको गाउँ? फर्किनुहोस् बुवा, नवराजले तुरुन्तै बोले। होइन बाबु, ठिकै छ, तिमीले राम्रो घर बनाएछौ, खुसी लाग्यो। यो घर तिम्रो परिवारका लागि बनाएका रहेछौ। मैले त मेरो परिवारका लागि बनाएको घर गाउँमै छ, त्यसैले हामी फर्क्यौँ बाबु। तिमी र तिम्रो परिवार सुत्ने कोठा पहिलाकै हो है। तिमीलाई फुर्सद हुँदा गाउँमा फर्किनु, सदा खुसी हुनु। अमिलो मन बनाएर इन्द्रप्रसादले फोन काटे। धन्यवाद।
आहा, कस्तो मन छुने कथा प्रस्तुत गरिदिनु भएको छ आदरणीय व्यक्तित्वज्यू हुनुहुन्छ टुकादेवी आचार्यज्यू हामीसँग र एकदमै सशक्त मिठा मन छुने लघुकथाहरू हामीले यहाँबाट श्रवण गऱ्यौँ र मनलाई कस्तो अमिलो हुने गरी पक्कै पनि कथाले एकदमै मन छोयो र एकदमै मिठो कथा प्रस्तुत गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद हजुरलाई र हजुर हामीसँगै रहनुहुनेछ, हामी सँगसँगै छुट्टिनेछौँ। यति बेला म रामकृष्ण पौडेलज्यूतर्फ जाँदैछु र कार्यक्रममा मैले सोध्न छोडेका र हजुरले भन्न छोडेका केही कुराहरू छन् भने, आफ्ना मनका अभिव्यक्तिहरू छन् भने भन्न सक्नुहुनेछ र अन्तिममा रचना पनि प्रस्तुत गर्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद। हामी यो रात्रिकालीन बसाइमा छौँ। पक्कै पनि प्रविधिसँग जोडिएर यस्ता कार्यक्रमहरू हुने गर्नुपर्छ र यो कार्यक्रमलाई अझै निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो, किनकि हामी दिनभरिको थकान अनि व्यस्ततालाई छोडेर बेलुका साँझमा हुने यस्ता कार्यक्रमहरू निकै सान्दर्भिक हुने गर्छन्। त्यसैले यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदाखेरि धेरै सिर्जनाहरू अझै अगाडि बढ्नेछन्, सिर्जनाको सम्मान हुनेछ। म गजलै वाचन गर्छु, समय पनि कम छ। यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो, यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। आफै प्रश्न आफै उत्तर मन अदालत बनेको छ, आफै प्रश्न आफै उत्तर मन अदालत बनेको छ, आफै प्रश्न आफै उत्तर मन अदालत बनेको छ। सम्बन्ध बिग्रेपछि घर लाग्दैछ जीर्ण घरबार जस्तो, यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। राजा पनि रैती भए हेर सत्ता खोसिएपछि, राजा पनि रैती भए हेर सत्ता खोसिएपछि, राजा पनि रैती भए हेर सत्ता खोसिएपछि, अचेल प्रहार उनैलाई हुन्छ लगातार जस्तो, यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। समय एकाएक फेरियो हेर धनीको महल फेरियो, समय एकाएक फेरियो हेर धनीको महल फेरियो, समय एकाएक फेरियो हेर धनीको महल फेरियो, गरिबको झोपडी चाहिँ बनेको छ कारागार जस्तो। समय एकाएक फेरियो हेर धनीको महल फेरियो, गरिबको झुपडी चाहिँ बनेको छ कारागार जस्तो। यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। त्यही आँसु कतिको बिछोड अनि मृत्युमा पोखिन्छ। म अन्तिम शेरमा छु। त्यही आँसु कतिको बिछोड अनि मृत्युमा पोखिन्छ, त्यही आँसु कतिको बिछोड अनि मृत्युमा पोखिन्छ, त्यही आँसु कतिलाई भएको छ व्यापार जस्तो, त्यही आँसु कतिलाई बिछोड अनि मृत्युमा पोखिन्छ, त्यही आँसु कतिलाई भएको छ व्यापार जस्तो। यसरी साथ कसरी निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। धन्यवाद।
यसरी कसरी साथ निभाउन सकिन्छ सरकार जस्तो, तिमी पनि तरबार जस्तो, म पनि तरबार जस्तो। एकदमै बेजोड प्रस्तुति पस्किरहनु भएको छ आजका हाम्रा अतिथिज्यू रामकृष्ण पौडेलज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। र टुकादेवी आचार्यज्यू हामीसँगै हुनुहुन्थ्यो र मिठा मिठा लघुकथाहरू श्रवण गर्ने र सशक्त कविताहरू श्रवण गर्ने अवसर दिनुभएको थियो। हजुर दुवैजनालाई आभार व्यक्त गरेँ मैले यति बेला। र कार्यक्रम अवधिभरसम्म हामीसँगै रहेर हामीलाई निहालेर मिठा मिठा प्रतिक्रियाहरू दिएर समस्त आदरणीय व्यक्तित्वज्यूहरू हामीसँगै रहनुभयो र आजका हाम्रा अतिथिज्यूहरूलाई मिठा मिठा प्रतिक्रियाले हौसला दिइरहनुभयो। हजुरहरू समस्त आदरणीय व्यक्तित्वज्यूहरूमा पनि आभार व्यक्त गर्दै र आजका हाम्रा दुवैजना अतिथिज्यू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो र यति बेजोड प्रस्तुतिहरू पस्किदिनु भयो। हजुरहरू दुवैजनालाई हाम्रो कार्यक्रम सिङ्गो कार्यक्रमको टिमको तर्फबाट र म कार्यक्रम सञ्चालक निर्मला शर्माको तर्फबाट हजुरहरू सम्पूर्ण र आजका हाम्रा अतिथिज्यू दुवैजनाप्रति कृतज्ञ रहँदै आजको यो बसाइबाट जाँदा जाँदै दुवैजनाले के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि यो अवसरका लागि पक्कै पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हामीलाई जस्तै धेरै स्रष्टाहरूलाई जोड्दै जानुहोला, यो कार्यक्रमलाई निरन्तरता दिनुहोला।
धन्यवाद। पक्कै पनि हामी हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूको अपार माया र साथ सहयोगले नै हामी यसरी लागि परेका छौँ र प्रत्येक साताको बिहिबार हामी यसरी नै हजुरहरू आदरणीय व्यक्तित्वज्यूहरू दुईजना अतिथिज्यूहरूलाई लिएर हामी जोडिने गर्दछौँ भने मङ्गलबारे बसाइमा हामी एकल वाचनको क्रममा जोडिन्छौँ, एकल वाचन लिएर आउने गर्दछौँ, एकजना स्रष्टाहरू लिएर उहाँकै एकल रचनाहरू सुन्ने गर्दछौँ भने सोमबारे बसाइमा हामी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई जोडेर उहाँहरूका रचनाहरू श्रवण गर्ने गर्दछौँ। हामी हप्ताको 3 दिन आउने गर्दछौँ र हजुरहरू सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूले हामीलाई यसरी माया गरिदिनु भएको छ र त हामी यसरी बोलिरहेका छौँ र हजुरहरूको माझमा समस्त आदरणीय व्यक्तित्वज्यूहरूलाई ल्याउन सफल भएका छौँ र यो माया साथ सहयोग सदैव यसरी नै रहनेछ भन्दै आजको यो बसाइलाई भव्य बनाइदिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई पनि पुनः आभार व्यक्त गर्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञ रहँदै विशेष आभार आजका हाम्रा अतिथिज्यूलाई गर्दै आजको यो बसाइबाट आजका हाम्रा अतिथिज्यू लगायत म कार्यक्रम सञ्चालक निर्मला शर्मा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि, शुभ पल।
शुभरात्रि, जय साहित्य।